बालेन चोर हो, बालेनलाई मान्दैनौँ हामी।
कसरी चोर हो?
होइन, तपाईँले कुन औषधि खानुभयो क्या?
बालेन किन चोर
म त अचम्म लाग्यो क्या।
औषधि खाएको छैन नि।
माथि त हिजो हातपात भएको थियो, फेरि एमालेको कार्यक्रममा आउने।
त त्यो भएको थियो, मैले बालेन शाहज्यूको कुरा गरेको थिएँ होइन, बालेन शाह राम्रो छ भनेर त्यो झुकेर भनेको थिएँ होइन अचानक, अनि त्यही भएर त्यस्तो भएको थियो।
कसरी झुकिएर बोल्नुभयो? किन बोल्नुभयो? मिडिया देख्नु भएन?
त्यो अन्जानमा बोलेको थियो, त्यो भिडियो भाइरल पनि भएको थियो होइन।
अन्जानमा बोलेर गल्ती हुन्छ भने थाहा थिएन?
हिजोको आजै कसरी अन्जान भएको क्या फेरि हो?
हिजो म पहिलोचोटि मिडियामा बोलेको थिएँ।
तपाईँले जस्तै कार्यकर्ता के अरे कार्यकर्ताले बिगारे हो क्या यो देश अनि यो तपाईँको पार्टी।
के हामीले कसरी बिगार्यौँ? हामी एमालेको कार्यकर्ता हो अनि एमालेको विषयमा बोल्न पाउँछौँ हामीले।
अनि हिजो बोले भन्ने आजै बोलिनु भन्ने अनि गल्ती भयो
हिजो तपाईँले अनि
अनि फेरि हिजो होइन भन्नुहुन्थ्यो त,
भन्ने
हिजो हामीले एमालेकै विषयमा कुरा गरिराखेका थियौँ,
कसरी एमाले हामीले सुनेनौँ। तपाईँले एमाले विषयमा बोल्नु कि बालेनको विषयमा बोल्नुभएको थियो?
बालेनको पक्षमा बोलेको थिएन। कहाँ बोलेको छु बालेनको पक्षमा?
थियो
कहाँ बोलेको छु मैले?
बालेन राम्रो छ, बालेनलाई गर्नुपर्छ भनेर
हिजो बोले होइन त नि।
बालेन भनेको ट्यापे हो होइन, त्यो ऱ्यापर थियो पहिला होइन, एकदम ऱ्याप गाउँदै हिँड्थ्यो
अब हिजोसम्म तपाईँ राम्रो भन्ने, आज भन्ने भएन तपाईँले।
तपाईँलाई कसैले धम्कायो?
होइन। बालेन शाह ट्यापे नै हो। बालेन शाहको कानुन एकदम राम्रो छैन। युवाहरूलाई केही कानुन छैन, युवतीहरूलाई सबै कानुन गरिरहेको छ। बालेन शाहको यो पारा भएन।
यहाँ सुन्नुहोस् न,
युवतीले कानुन बनाउने, युवतीलाई कानुन बनाउने, युवाले सजाय भोग्ने, त्यो कुरै मिलेन।
हिजोको आजै परिवर्तन हुने के दबाई खानुभयो तपाईँले? हिजो त बालेन
बालेन शाह त्यो दबाई खाएको छैन होइन, केही पनि एकदम केही दबाई खाएको छैन। हिजोको कुरा त्यो झुकेर बोलिएको थियो होइन, तर आज एकदम कन्फिडेन्सले बोलिरहेको छु म।
कसरी झुकिनु भयो क्या तपाईँ त्यो भन्नु न।
गल्ती से मिस्टेक हो क्या दाइ?
हावा हावा कुरा गर्ने मिडिया अगाडि आएर त्यत्रो देशले हेर्छ भने तपाईँलाई थाहा थिएन?
गल्ती देशले त्यतिखेर म एकदम आत्तिसकेको थिएँ, त्यही भएर त्यो विषय
तपाईँ निद्रामै हुनुहुन्थेछ त्यति बेला।
निद्रामा थिएन म, अहिले निद्रामा थिएन, अलि कराउँदा कराउँदा घाँटी थाकिसक्यो।
बिउजिनुपर्छ बोल्न अगाडि।
एमाले तपाईँलाई दबाब दिए।
एमाले दबाब दिएको छैन होइन, एमाले हामी पार्टी एमालेको कार्यकर्ता हो।
हिजो बालेनको चाहिँ गुणगान गाउने, आज फेरि एमालेको भाषण आउनु
के दबाई खानुभयो क्या
कसरी गुणगान गाउँछ बालेनको? कसरी त्यो विदेशी दलाल हो यार बालेन।
तपाईँले भिडियो हेर्न सक्नुहुन्न, हावा गफ गर्ने भाइरल हुन लाउनु भयो तपाईँ।
कसरी त्यो बालेनको पक्षमा बोले? बालेनको पक्षमा केही पनि बोलेको छैन। बालेन चोर हो, बालेनलाई मान्दैनौँ हामी।
कसरी चोर हो?
होइन, तपाईँले कुन औषधि खानुभयो क्या?
बालेन किन चोर हो?
म त अचम्म लाग्यो क्या।
औषधि खाएको छैन नि। बालेनको कुरा त्यो निक्ल्या होला होइन, त्यो मैले बालेन चोर हो भनेर भनिरहेको थियो त्यतिखेर।
हिजोको आजै कसरी मनस्थिति
एमाले किन्ने बेच्ने काम धेरै गर्छ, के थाहा तपाईँलाई?
बालेन विदेशी दलाल हो त्यो, सुदन गुरुङ, सुदन
तपाईँले सुन्नु न, तपाईँले बालेन चोर भन्नुभयो, कसरी बालेन चोर भयो?
बालेन एक प्रकारको विदेशी दलाल हो।
सबैले मानेका छन्, सबैले सम्मान गरेका छन्।
हामी सबै एमालेहरूले सबैले मानेको छ बालेन विदेशी दलाल हो।
तपाईँ त हावा रहेछ क्या मान्छे, हावा हिजो एउटा भन्ने आज एउटा भन्ने, सबै हावा गफाडी, देशभरि छाउँछु भन्ने गफ लाउने।
हिजोको मैले भने, मैले हिजोको कुरा भने नि त, हिजो म होइन, यहाँ सुन्नुहोस्, हिजो मैले बालेन
हिजो कि एआई त होइन नि।
यसरी तपाईँ जस्तो युवाहरू यस्ता हावा बनेर गफाडी भएर हुन्छ।
हावा बोलेर होइन।